गृहमन्त्री सुधन गुरुङले रातैभरि लगाएर गरे मृ*तक परिवारसँग सहमति, पुगे घटनास्थलमा।
ई जे बुदा है, ई बुदा ठीक लगले।
घटनास्थलमा देवानगञ्ज गाउँपालिका 3 मा गत साउन 10 गते भएको घटनामा ज्यान गुमाएका ओमप्रकाश मेहता र जयप्रकाश मेहताका परिवार तथा गृह मन्त्रालयबीच 6 बुँदे सम्झौता भएको छ।
प्रकाश महतो के अभिभावक नरेश्वर महतो जी ऐजा साइन कर चुकल है।
सम्झौता अनुसार सरकारले मृतक दुवैलाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने र मृतकका परिवारलाई प्रति परिवार 10 लाख रुपैयाँ राहत उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। यस्तै घटनाको निष्पक्ष तथा प्रभावकारी छानबिन गरी दोषीमाथि प्रचलित कानून बमोजिम आवश्यक कार्यवाही अघि बढाइने उल्लेख गरिएको छ। साथै देवानगञ्ज गाउँपालिका 3 स्थित मदरसाको कानूनी हैसियत तथा सम्बन्धित विषयमा आवश्यक छानबिन तत्काल शुरू गरिने सहमति भएको छ। सम्झौतामा प्रत्येक मृतकका परिवारबाट एक एक जना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने, घटनाको अध्ययनका लागि गठित छानबिन समितिको प्रतिवेदनका सुझाव कार्यान्वयन गर्ने तथा मृतकको सम्झनामा गाउँपालिकाको उपयुक्त स्थानमा स्थानीय सरकारसँगको समन्वयमा स्मृति पार्क निर्माण गर्ने विषय पनि समेटिएको छ। सम्झौता पत्रमा मृतकका परिवारका प्रतिनिधि र सरकारका तर्फबाट गृहमन्त्री सुधन गुरुङले हस्ताक्षर गर्नुभएको छ। सम्झौतापछि पीड़ित परिवारले सरकारले गरेका प्रतिबद्धता समयमै कार्यान्वयन गर्ने विश्वास, सरकारका तर्फबाट सम्झौतामा उल्लेखित सबै बुँदा चरणबद्ध रूपमा कार्यान्वयन गरिने प्रतिबद्धता जनाइएको छ। सुनसरीमा भएको हिंसात्मक घटनापछि बढेको तनाव नियन्त्रण गर्न हिजो मात्रै गृहमन्त्री सुधन गुरुङ आफै प्रभावित क्षेत्रमा पुग्नु भएको थियो। कोशी प्रदेशको सुनसरीबाट शुरू भएको विवाद मध्य प्रदेशका विभिन्न जिल्लासम्म फैलिन थालेपछि गृहमन्त्री सुधन गुरुङले बिहिबार राति नै सुनसरी पुगेर सुरक्षा अवस्था, स्थानीय जनभावना र पीड़ित परिवारसँग प्रत्यक्ष संवाद थाल्नु भएको हो। गृहमन्त्री सुधन गुरुङले त्यहाँ पुगेर सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज पुगेर गत आइतबार राति भएको घटनास्थलको अवलोकन गर्नुभएको छ। सो घटनामा ज्यान गुमाएका ओमप्रकाश मेहताको घरमै पुगेर परिवारसँग भेटघाट गर्दै सरकारले घटनालाई गम्भीर रूपमा लिएको विश्वास दिलाउनु भएको छ। पीड़ित परिवारलाई अन्याय हुन नदिने आश्वासन पनि दिनुभएको छ। देवानगञ्जमा प्रहरीको गोलीबाट सर्वसाधारणको मृत्यु भएपछि उत्पन्न तनाव समाधानका लागि आयोजित छलफलमा गृहमन्त्रीको प्रत्यक्ष उपस्थितिको अपेक्षा गरिए पनि त्यसबेला उहाँले आफ्ना प्रतिनिधि घटनास्थल पठाउनु भएको थियो। यहीबीच गृहमन्त्री गुरुङ स्वयं सुनसरी पुगेर स्थानीय सामाजिक अगुवा, जनप्रतिनिधि तथा सुरक्षा निकायसँग छलफलमा जुट्नु।
बालेनको र गृहमन्त्रीको राजीनामा माग्न कति हतार भएको क्या? तिमीहरूलाई हतार चाहिँ कति भएको क्या? बालेन सरकारबाट भएको घटना हो त्यो? बालेन सरकारले घटाएको घटना हो त्यो? के हो कुरो? जसरी हुन्छ तिमीहरूले यो सरकारलाई असफल बनाउनै पर्यो, रविलाई गिराउनै पर्यो, रविलाई सकाउनै पर्यो भन्ने खेल होइन त्यो तिमीहरूसँग, हो नि, होइन? अनि अर्को कुरा, ल ठिक छ, तिमीहरूलाई आज मैले सबैजना सांसदमा बोलेको पनि सुने क्या, मैले सबैजना बोलेको सुने क्या त्यहाँ, होइन? आफ्नो कुरा राखेको छन्, होइन? अनि एउटी चुडेल्नी, त्यो चुडेल्नी हेर हो, त्यो यति समेतको बेकुप रहेछ त्यो मान्छे है, एमाले कि रहेछ त्यो। बोल्ने बेला र उ गर्ने बेला चाहिँ यसलाई चाहिँ त्यो बाउले सिकाएर पठाउँदो रहेछ है क्या हो क्या, संसदमा यसरी बोलाइ भनेर पठाउँछ कि के गर्दो रहेछ। टुङ्गो न बुङ्गोसँग बोलेको छ क्या, कहाँको कुरो लगेर कहाँ जोडेको छ क्या त्यो आइमाईले। बोल्न आउँदैन भने किन गएको हो? नबोल बरु। आन्दोलन एकातिर छ, घटना एकातिर छ, देश एकातिर छ, अनि भएन बालेन सरकारको र गृहमन्त्रीको राजीनामाले भनेको छ। तिमीहरूले गर्न खोजेको चाहिँ के हो? तिमीहरूलाई चाहिएको चाहिँ के हो क्या? तिमीहरूलाई चाहिएको चाहिँ के हो? जनता सामु गएर भन त, तिमीहरूलाई जनताले तिमीहरूले चाहेको जस्तो दिन्छन् कि दिँदैनन् हेर्न पर्यो एकचोटि। तिमीहरूलाई चाहिएको चाहिँ के हो ल भन हो? जसरी भए पनि यो सरकारलाई असफल बनाउनु नै हो कि के हो तिमीहरूलाई चाहिएको? देश बनाउन चाहेको हो कि संसद भवनमा गएछ, कहिले विरोध गरेको छ, कहिले फलानाको गरिस् भने, कहिले ढिसानाको गरिस् भने। देश एकतिर, आन्दोलन एकातिर, घटना एकातिर छ, संसद भवन एकातिर छ क्या। संसद भवनको कुरो त के हो के हो क्या? जहाँ जे बोल्नुपर्ने हो, जे खोजेको छ त्यो बोल हो क्या। तिमीहरूको बोली सुन्दा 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 वाक्क भइसक्यो एमालेको बोली त। म त कति आएको तिमीहरूलाई बोल्न जहाँ गएर कामको विषय बोल हो क्या। अब घटना घट्यो त्यो मिलाउनमा थाला हो।
ए भगवान, यिनीहरूले त पागल बनाउँदो रहेछ यार मान्छेलाई देश लुट्न नपाएर। छिटो भन्दा छिटो सत्य तथ्य के हो त्यो छानबिन हुनु पर्यो है। घटनामा दोषी भएकालाई कारबाही हुनु पर्यो, त्यो लडाइँ रोकिनु पर्यो। झगडा गरेर भाइ भाइ लडेर केही हुनेवाला छैन हैन। त्यो बाटो टुङ्गोमा जानु त कहाँ छ कहाँ छ, सांसद भवन छिरेको छ, त्यसलाई दोष लागेको छ, यसले यो गरो भनेछ, त्यो गरो भनेछ, टेबुल ठोक्या छ। ए आमा, तिमीहरूको दादागिरी देख्दा त मान्छे त ऊ हुने भइसक्यो। यो दुई चार सिटे किन आएको होला क्या यो एमालेको? म जहिले पनि सांसद भवनको ऊ हेर्छु, जहिले एमाले मात्रै रडाको मचिया हुन्छ क्या। पहिला हर्के थियो, अहिले हर्के कहाँ मुन्ट्यो थाहा छैन। एमाले चाहिँ रोइलोइ गर्न पनि त्यो सांसद भवनभित्र चाहिँ किन हो क्या? त्यो घटना रोक्नुतर्फ जानु छैन, अझै हुन्छ कि लडाउनै खोजिरहेछ क्या यो विपक्षी दलहरूले। यो काम गरेकै तिनीहरूले हो यो सरकारलाई असफल गराउनलाई, अरूले हुँदै होइन। हो भनेदेखि त्यो अरूले हो होइन, यिनीहरूले होइन भनेदेखि त कमसेकम घटनाको सत्य तथ्य छानबिन भएर कारबाही गरेर त्यो लडाइँ पो रोक्न थाल्छ त। उसले उसलाई दोष लाग्छ दिमाग।
साथीहरू सबैले थाहा पाउनुभयो होला, सिराहामा फेरि एकजनाको ज्यान गएको छ धार्मिक द्वन्द्वको कारणले, प्रहरीको गोलीबाट भन्ने कुरा आएको छ। सत्य तथ्य आइसकेको छैन। जेसुकै होस्, नेपालको एउटा जनता मरेको छ, नेपाली मरेको छ। यो अत्यन्तै दुःख लाग्दो कुरा हो। केही सीमित स्वार्थमा निहित व्यक्तिहरूले अहिलेको राज्यलाई कमजोर बनाउन र प्रधानमन्त्रीलाई कमजोर बनाउन यो खेल खेल्दैछन्। यिनीहरूले यो खेल नेपाल अधिराज्यभरि खेल्छन्, जुदाउँछन्, फटाउँछन्, धार्मिक युद्ध, जातीय युद्ध फैलाइसकेका छन्। तर केही सीमित व्यक्तिहरूले उनीहरूको एउटै उद्देश्य हो, बालेनलाई राजीनामा दिनु। हेर्नुहोस्, कमजोर बनाउँदैछन्, कमजोर बनाउँदैछन्। तर प्लिज दुई तिहाई जनताहरू, तपाईँहरूले जसरी मत दिएर राजसभालाई एक ढिक्का बनाउनु भएको थियो, यिनीहरूले 4 महिनामा यो खालको हरकत गरे भनेपछि यिनीहरूले 5 वर्षसम्म लाखौँ जनता फेरि मार्छन्, दोष जान्छ प्रधानमन्त्रीलाई। अब खबरदार, हामी सबै आफ्नो ठाउँबाट जागौँ, उठौँ, आवाज उठाउँ, देश तथा विदेशमा उनीहरू सबै जागौँ। यो देश बिगार्न, डुबाउन, मान्छे मार्न यिनीहरूलाई कुनै ठुलो कुरा भएन, मात्र एउटा व्यक्तिलाई हराउनको निम्ति। यदि बालेन्द्र शाहलाई राजीनामा दिन बाध्यकारी अवस्था आइपर्यो भने म मेरो तर्फबाट मेरो ज्यान दिन तयार छु। त्यसरी नै देशको निम्ति हरेक ठाउँबाट उठौँ, आवाज उठाउँ, आवाज उठाउँ, यिनीहरूलाई अगाडि बढ्न नदिउँ। यिनीहरू कुनै पनि हदसम्म गएर देश ध्वस्त पारिसके। मान्छे मार्न यिनीहरूलाई केही ठुलो कुरा भएन, किनभने उनीहरूलाई चाहिएको एउटा बालेन्द्रको राजीनामा हो। उनीहरूलाई लाग्छ राजीनामा दियो भने भोलिबाट यहाँ पिसफुल हुन्छ, शान्त हुन्छ, सबै कुरा ठिक हुन्छ भन्ने उनीहरूको सोचाइ छ। उनीहरूले चाहेको एउटा व्यक्तिको राजीनामाको निम्ति उनीहरू कुनै पनि हदसम्म गएर हजारौँ मान्छे मार्न पछाडि पर्दैनन्। सरकार सत्य तथ्य छानबिन गर, कमजोर कसैले कसैलाई नपार। यदि बालेन्द्र शाहलाई राजीनामा दिन बाध्य पारियो भने हामी चुप लागेर घर बस्दैनौँ। जुन दिन दुई तिहाई जनता सडकमा आउँछ, तिमीहरू षड्यन्त्रकारी भाग्ने कहाँ हो, लुक्ने कहाँ हो, बच्ने कहाँ हो, ठाम ठिक पार्दै रहनु। मेरो लागि मेरो ज्यान ठुलो कुरा छैन, म देशको लागि मेरो ज्यान दिन तयार।
प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ र राजीनामा छिटो दिनुस्।
भइहाल्छ नि, भइहाल्छ नि माननीयज्यू, भइहाल्छ नि। गृहमन्त्री सुधन गुरुङज्यू र प्रधानमन्त्री बालेन्द्र सरकारज्यूले चाहिँ तुरुन्त राजीनामा दिनु पर्यो, आजको भोलि नै राजीनामा दिनु पर्यो। मानौ कि तिमीहरूले नै दुई तिहाईको बहुमत दिएर त्यो ठाउँसम्म पुर्याएको सरकार हो र तिमीहरूले भन्दाखेरि सदनमा बस्ने र तिमीहरूले भन्ने बित्तिकै फुत्त बाहिर निस्किने तिमीहरूको गोजीको प्रधानमन्त्री र गोजीको गृहमन्त्री होइन। तिमीहरूले आफ्नो गोजीको प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरि पटक पटक झडप भएर आन्दोलन हुँदाखेरि विभिन्न ठाउँका व्यक्तित्वहरू मर्दै गर्दाखेरि कुनै दिन तिमीहरूको मुखबाट आवाज निस्केको थिएन त राजीनामा दिनुपर्छ यो सरकारले भनेर। अनि आज यो सरकार जब दुई तिहाईको बहुमत ल्याएर सदनमा पुग्दा, सत्तामा पुग्दाखेरि तिमीहरूको मुटु कलेजो फोक्सो के साह्रो पोलेको मानिलिउँ। तिमीहरूको त पुरै चैत वैशाखमा खडेरी लाग्छ नि, जंगलमा वन डढ्छ नि, त्यस्तै गरी तिमीहरूको मनभित्र डढेको छ र तिमीहरूको मनको आगो निभाउनको लागि एउटा सिँगै दमकल ल्याएर तिमीहरूलाई बुत्तुङ तुङ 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 लगाइदियो भने पनि दमकलको पानीको फोर्सले तिमीहरू परतिर सर्न सक्छौ, तर तिमीहरूको आगो निभ्न सक्दैन। यो हामीले देख्दै सुन्दै र हेर्दै आएको कुरा हो। तिमीहरूले सदनमा जुनै दिन पनि सदनमा मिटिङ हुँदाखेरि, बैठक हुँदाखेरि प्रधानमन्त्रीज्यूको राजीनामा माग्ने र गृहमन्त्रीज्यूको राजीनामा माग्नेदेखि बाहेक अरू तिमीहरूलाई केही सोच्न र बोल्न आउँदैन भन्ने कुरा दुनियाँ जनताहरूले प्रष्ट बुझेका छन् र तिमीहरूले भनिराख्नु पर्दैन राजीनामा दिनुपर्छ भनेर। हामी जनताहरूले भन्ने हो कि प्रधानमन्त्री र गृहमन्त्री।
राजीनामा दिनुपर्छ भनेर जसले चाहिँ राजसभालाई भोट हालेको छ, जसले चाहिँ राजसभाको साधारण सदस्य लिएको छ अथवा सदस्यता नलिकन पनि एकदम निश्चल मनले राजसभालाई भोट दिएर त्यो ठाउँसम्म पुर्याएको छ नि, त्यस्ता जनताहरू सडकमा उत्रेर 2.5 करोड जनताहरू चाहिँ सडकमा उत्रेर गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूको राजीनामा माग्दाखेरि पनि तत्कालीन राजीनामा दिन मिल्दैन भन्ने कुरा चाहिँ तिमीहरू सदनको कुर्सीमा यत्रो वर्ष रोइलो गरेर बस्दाखेरि पनि थाहा छैन तिमीहरूलाई? तिमीहरूलाई त्यति कुरा थाहा छैन? कति साह्रो भनेको, कति साह्रो खेदो गरेको तिमीहरूले। जहिले पनि सदनमा जनताहरूको पक्षमा बोल्नु, जनताहरूको लागि आवाज उठाउनुको साटो पटक पटक तिमीहरू गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्नकै लागि मात्रै सदनमा आउँछौ भन्ने कुरा 2.5 करोड जनताहरूले बुझिसकेका छन्। तिमीहरूको के अरे करतुत र तिमीहरूको के अरे ऊ चाहिँ।
सबैलाई नमस्कार साथीहरू। फेरि अर्को घटना घटाए सुर्खेतमा, दुखद घटना। यो घटना म चाहिँ के भन्छु भने यो घटना घटाउनलाई यो खातुनको लौनी स्वास्नी अनि हर्के माटे, त्यहाँबाट केपी शर्मा ओली, यो चारजनालाई राम्रोसँग छानबिन गर्नुपर्छ सरकारले। किनभनेदेखि हाम्रा नेपालमै भएका मुस्लिम दाजुभाइहरू कहिल्यै हिन्दूसँग भनेर यो जातीय र के अरे धर्मको बारेमा कहिल्यै पनि झै झगडा मनमुटाव कहिल्यै भएको छैन। र विश्वको जुनसुकै मुस्लिम कन्ट्री छ त्यहाँ पनि हामी कुनै दुश्मनी छैन, हाम्रो सबैसँग मित्रता छ। अहिले यो माटेले गर्दा खानामा के ल्याएर नेपालमा भित्र्याएर अनि जात र धर्मको युद्ध लडाइँ गराउँदैछ साथीहरू। यो भतुवालाई पहिला छानबिन गर्नुपर्छ। यो खातुनको लौनी स्वास्नी दुइटैलाई ल्याएर ढाड भाँचिनेरी ढाड सेकाएर अनि त्यहाँबाट यसलाई छानबिन गर्नुपर्छ। यहाँनिर अहिले त्यहाँ नेपालमा मुस्लिम कहीँ झगडा भएन भनेर अहिले केही नपाएर मुस्लिम कति छौँ हामी बाहिर, कतर, दुबई, मलेसियालाई, विश्वको जुनसुकै कुनामा मुस्लिम कन्ट्रीमा हामी कति दाजुभाइ दिदीबहिनी छौँ। खबरदार, त्यो नेपालको उसले चाहिँ हामीलाई यहाँ अप्ठ्यारो नपरोस्, दाजुभाइ दिदीबहिनीलाई अप्ठ्यारो नपरोस्। तेरीमा डाँका भतुवा भतुवा भुँडिया बाल्ने हान्न पाएर हुन्छ। कति छन् बाहिर दिदीबहिनी दाजुभाइहरू मुस्लिम कन्ट्रीमा। भोलि तिमीहरूका त्यहाँका धर्मका द्वन्द्वले यहाँ दाजुभाइहरू दिदीबहिनीहरूलाई केही भयो क्या अर्थ भतुवा? तँ जिम्मेवारी हुनुपर्छ। त्यो खातुनको लौनी स्वास्नी र यहाँ नेपाली दिदीबहिनी दाजुभाइलाई कसैलाई काहीँ ठेस मात्रै काहीँ केही मात्रै भोस् यो जात र उजात भनेर अनि त्यहाँबाट काहीँ केही भयो भने यो जिम्मा जम्मै हर्केले लिनुपर्छ। तेरीमा भतुवा यही भतुवा हो यस्तो झिक्ने। किन म यसो भन्दैछु भने साथीहरू, केपी शर्मा ओलीले उहाँ भोगटेले कतिफेर आन्दोलन गर्न खोज्यो, कोही दुईजना मान्छे सडकमा नआएर असफल भएको छ नि त। अनि अहिले अक्टोबरतिर है कहिले हो फेरि सरकार ढाल्छु भन्दै हिँडेको एउटा कालो चस्मा लाउने छौडे। अनि बालेन सरकारलाई के अरे चोर अरे, उनले बनाएको मन्त्री जति जम्मै चोर भन्न भ्याकी छे। चोर चाहिँ तँ डङ्किने होस् क्या, यस्ता यस्ता अभिव्यक्ति दिने चाहिँ हुन्छ चोर। कुरा बुझिस्? उसको बाउले काम गरेर, उसले काम गरेर, उसको श्रीमतीले काम गरेर पैसा कमा देखेपछि तेरो त चोरेर खान पल्के छैन उनीहरू त। बालेनका सन्तान त काम गरेर खान्छन्, बालेनका सन्तान पनि काम गरेर खान्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक गर्ने पनि काम गरेर खान्छन्। तँ जस्तो पछि लाएर दुनियाँ नेताको पछि लाएर खाना पल्के छैन क्या। तेरो बाबुआमा छैन घरमा, काम गर्न पर्दैन, तेरो घरमा केही छैन, सडकमा आएर उफ्रिएर कहीँ नबाकी यसलाई भन्दैछु यो चाहिँ। अनि त्यस पछाडि फेरि त्यहाँ हरेक चोटि अनि म के भन्छु भने यो माओवादीले नै होइन क्या साथी हो, माओवादीले यसरी घटना जातीय द्वन्द्व गर्दै गर्दैन। प्रचण्डले जेसुकै भनुन् होइन, जेसुकै गरून् अरू कुरामा, तर यो कुरोमा चाहिँ जातीय द्वन्द्व चाहिँ उनी गर्दैनन्। लड्न परे उसबाट लड्छन्, तर मुस्लिम भाटा गएर मुस्लिमको न्यु बनाएर त्यसरी चाहिँ लड्दैनन्। प्रचण्ड पनि, माओवादी पनि लड्दैन यसरी, काङ्ग्रेस पनि लड्दैनन् यसरी। 7 सालदेखिको काङ्ग्रेस हामीले चिनेका छौँ राम्रोसँग। यो जति पनि जे गर्ने अहिलेको सरकारसँग थुरुरु काम नि केपी शर्मा ओली, किनभने उसलाई त दुनियाँ बिचौलिया बचाउनु छ। अनि जसको छोरछोरी मरे पनि उसको आफ्नो छैन, उसलाई कुनै केही एउटा भुसुन मरे जस्तो पनि छैन क्या दुनियाँको छोरछोरी मार्न र मराउन।
उसलाई केही डर छैन, त्यही भएर उसले मात्रै हो क्या, अलिकति छोरछोरी भएका मान्छे अलिक पछि हट्छन्। काहीँ नभएका देशद्रोहीहरू कि के हो साथी हो? म त सिरिङ्गा छुटेर रिसै उठेको यार। के के ल्याएर कति राम्रो शान्त जस्तो नेपाल जस्तो देशमा ल्याएर के के भित्रियाएर शान्त देश भनेर मान्छेले सोद्धा नि कति राम्रो तेरो देश भन्छन्। अहिले कहाँबाट अनेकका यो काहीँ नभएको गाई खानी आएर अनि त्यहाँबाट अनि द्वन्द्व फैलायो। भतुवालाई, यो भतुवालाई समातेर कारबाही, यो खातुनका लौनी सोसाइलाई कारबाही, सबलाई छानबिन गर्नुपर्छ राम्रोसँग। यिनलाई छानबिन गरेर यिनलाई जेलमा कोचेपछि मात्रै ठिक हुन्छ। हाम्रा नेपालका मुस्लिम दाजुभाइहरू कति राम्रोसँग इन्टरभ्यू दिएर बोलिरहेको सुनिरहेको छु मैले। कि के हो साथी हो, मेरो कुरो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोस्।
सुनसरी जिल्लाको घटनामा सरकारले कति जवाबदेही भएर जनतालाई राहत दिँदै हुनुहुन्छ है। हेर्नुहोस् है, सक्दो सेयर गर्नुहोला। जनताको सरकार होइन भनेर विदेशी दलालहरू पुरानो पार्टी र केही नयाँ पार्टीले बारम्बार खेदो खनेको थियो राज्यमा शान्ति फैलाउनु भन्दा त्यसलाई नै राजनीतिक पाटो बनाउनेहरूले सुन्नु यो है। सुनसरीको देवगञ्ज गाउँपालिकामा भएको झडपमा ज्यान गुमाएका दुई युवक परिवार र नेपाल सरकारबीच 7 बुँदे सहमति भएको छ। सहमति अनुसार सरकारले मृतकलाई शहीद घोषणा गर्ने, प्रत्येक परिवारलाई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने, दोषीमाथि कानुनी कारबाही अगाडि बढाउने तथा परिवार एक सदस्यलाई रोजगारी दिने, यस्तै घटनाको छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने र मृतकको सम्झनामा स्मृति पार्क निर्माण गर्ने सहमति भएको छ है। यति विशाल सहमति गर्नुभएको छ। राज्य शान्ति फैलाउँ क्या है। अब त सरकार त जनताको होइन रहेछ होइन, विदेशी रहेछ, विदेशी दलाल रहेछ नि त सरकार, नेपाली हो रहेछ त। यस्तो विषम परिस्थितिमा गएर सहमति गरेर राज्यमा मलम लाउन गयो है। हामी नियम पालना गरौँ। हेर्नुहोस् त, हेर्नु त विदेशी रहेछ नि त होइन।
के सरकारको काम जनतासँग कर उठाउने मात्रै हो? यत्रो राज्यमा आतंक भइरहेछ, जनता सारा डर त्रासमा छन्, के हुने भयो भनेर सामाजिक सञ्जालहरूमा खुल्ला रूपमा मान्छेले मान्छेलाई मार्ने धम्की दिइरहेछन्। सरकार 3 दिन पछाडि रातको 12 बजे फेसबुकमा स्ट्याटस लेखेर भन्छन् मन दुखाउनु हुँदैन थियो। यो जोकिङ होइन नि, सिरियस हो नि। अरूलाई भन्न सजिलो हुन्छ, आफूले गर्न गाह्रै हुन्छ।
बिहान संसारमा हेर्छु परिवारको हाँसो खुसी कुल्झिन्छु स्वार्थ एक मात्र यो धर्म बुझी यही हो कर्म सोची किलकिले हाँसोको खोजी टिलटिले आँसुलाई पुछी बिहान बेलुकाको भुजा रोटी कार्यालय पूजा कोठी दुई पैसा जोगिने हो कि त्यही आशामा दौडिन्छु बेलुका समय होमिन्छु हाकिमहरूको बेसहारामा पुगिन्छ कि किनारमा भवसागरलाई तरेर के लेख्या छ निधारमा केही भएन पढेर चाप्लुसीको संसारमा सकिँदैन लडेर मन खुसी यो व्यापारमा बेइमानी चल्दो रहेछ रूपमा पैसा फल्दो रहेछ इमान्दारी देख्नेको टाउकोमा अर्को टेक्नेको आफूलाई मात्र देख्नेको झुटा कुरा लेख्नेको बेसहारालाई हेप्नेको मैले त्यो सकिन कहिले समाज नै दुश्मन हो अहिले छोरा खिचखिच गर्छ जहिले हात हातमा आइफोन छ भन्नुस् के दिनुभयो तपाईँले।
राज्य प्रमुख, 3 करोड जनताको प्रमुख, एक वचन एक शब्द एक वाक्य काम लाग्न सक्छ। हो, सुरक्षा गर्ने काम सुरक्षा निकायको, नागरिकले झगडा गरे होलान् के विषयमा चित्त बुझेन, तर तत्काल त्यो रोक्न नसक्नु पनि असफलता नै मानिन्छ। किनभने हामीले देखेका छौँ ठुला ठुला लडाइँ, ठुला ठुला झगडा पनि एउटा मान्छेको एउटा वाक्यले रोकिन्छ। यसमा सफल देखिएन। 3 दिनसम्म पनि मान्छे मरिरहेछन्, आगो बलिरहेछ र 12 बजे पोस्ट आउँछ, त्यो पनि सान्त्वना जस्तो। अर्को कुरा, सरकारी सुरक्षा संयन्त्रहरूले काम गरिरहन्, अब आर्मी समेत मैदानमा छ। एउटा गाउँ, एउटा सामान्य गाउँपालिकाको झगडा रोक्न सकिँदैन भने पुरै देशको रोक्न सकिएला?
छिमेकीको घरमा नयाँ कम्प्युटर ल्याएको छ रे, सधैँ घरमा ककटेल पार्टी ठुलो सचिव भएको रे, घोर्लेको पकेटमा हात्ती महँगो घडी लाको रे, हजुरबाको फुल्छ छाती भ्रष्टाचारी छोरा मेरो बिलौना।
सोचौँ, विचार गरौँ। नागरिकको सुरक्षा दिन सक्नुपर्छ है सरकारले।
कसले दङ्गा भड्कायो, कसले मान्छेलाई उराल्यो, कसले लाखौं जनता सडकमा उतार्छु भन्यो, कसले अब हामी उत्रियौं भने अथवा हामी बाहिर आयौं भने, हामी लड्न खोज्यौं भने फेरि सबै सफा पारिदिन्छौँ, हामी लडाकुको छोरा हौं। र अनि त्यसपछि कसको पार्टीका कुन नेताले मुस्लिमलाई चलाएर हेर, मुस्लिमलाई चलाएर हेरिस् भने पैसा दिएर भए पनि ती हिन्दूहरूलाई मार्न काट्न लगाइदिन्छु, 24 घण्टा 48 घण्टाको समय पनि दिएको अवस्था देखिएको छ। र हिन्दू सनातन राज्य बनाउने भनेर लागि परेका छौ तिमीहरू, तिमीहरूलाई कुट्छु पिट्छु मार्छु भन्ने धम्कीहरू पनि आएका तपाईँहरूले भिडियो क्लिपहरू मजाले देख्नु भएको छ। त्यस विषयमा माफी मागेको पनि तपाईँहरूले देख्नु भएको होला। त्यस कारणले गर्दाखेरि यो सानोतिनो कुरो होइन। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोला। सुनसरीको घटनालाई तपाईँहरूले जसरी सिधा तरिकाले सोच्नु भएको छ त्यो सिधा तरिकाले त्यो घटना भएकै छैन। हो, पहिलो दिन डिजे बजाउने विषयमा झगडा भयो, त्यस झगडामा केही विषयहरू सोझो हिसाबले भएको होला, त्यसपछि त्यसमा राजनीति घुसाइएको छ। हुन त त्यहाँभन्दा अगाडिदेखि नै राजनीति घुसाउने प्रयास गरिएको छ। यदि हामी लडाकुका सन्तान लागि पर्यौं भने कोही पनि बाँकी राख्दैनौँ भन्ने अभिव्यक्ति दिने नेताहरू पनि छन् र लाखौं लाख जनता उतारेर सत्ता कब्जा गर्छौं भन्ने नेताहरू पनि छन्। तपाईँहरूले तिनका अभिव्यक्ति पनि सुन्नु भएको छ। रङ्गिया मुसलमानहरूलाई भित्र्याउने पुराना दलका नेताहरू पनि छन् र उनीहरूले अहिले फेरि अहिलेको सरकारलाई नै बदनाम गराउने प्रयास गरिरहेका छन्, सरकारलाई बदनाम गराउने प्रयास गरिरहेका छन् भनिरहँदा फेरि सरकारले जिम्मेवारी लिन पर्दैन भनेर यसले भनेर नभन्नु होला। सरकारले बिल्कुलै जिम्मा लिनुपर्छ। यो घटनाको सम्पूर्ण रूपमा सरकारले जिम्मा लिनुपर्छ। बालेनको होस्, रविको होस्, जुनसुकै पार्टीको होस् या जसको पनि सरकार होस्, तर जनता दिन दहाडे यसरी गोली हानिने हुँदैन। तपाईँहरूले एउटा कुरा विचार गर्नुभएको छ छैन? तपाईँहरूले के कुरा विचार गर्नुभएको छैन भने तीनजना व्यक्ति मरे, तर त्यसमध्येमा एउटा व्यक्ति मुस्लिम मरेको छ छैन, हिन्दू व्यक्ति नै तीनजना मरेका छन्। घाइते भएका मध्ये कोही तपाईँहरूले मुस्लिम व्यक्तिहरू घाइते भएको भन्ने खबर सुन्नुभयो होला, सानोतिनो घाइते भएको होला, तर धेरै बढी घाइते भएको को छ तपाईँहरूले त्यो पनि सुन्नुभएको होला, देख्नु भएको होला। यो इत्तफाक हो या यो बनाइएको हो, यो या के हो, कसरी भएको हो? के हिन्दू मात्रै त्यहाँ गोलीको निशाना बनेका किन? हिन्दू मात्रै लड्न गएका हुन्, हिन्दूले मात्र जोरी खोजेका हुन्, हिन्दूले मात्र त्यहाँ गर्न खोजेका हुन्, त्यो होइन। मैले फेरि त्यसरी भनिरहँदा यसले हिन्दूको वकालत गर्यो धर्मनिरपेक्षको देशमा भनेर पनि आउने र भजन गाउने साथीहरू आउनुहुन्छ, मलाई थाहा छ। त्यस कारणले मैले भन्न चाहन्छु, हिन्दू होस् या बौद्धिस्ट हो या मुस्लिम हो या क्रिस्चियन हो, जोसुकै हो, त्यो आफ्नो व्यक्तिगत हिसाबले धर्म मान्न पाउनुपर्छ भन्ने कुरा मान्यता मैले सधैँ राख्दछु। तर त्यो भनिरहँदा फेरि गोली एक पक्षमा मात्र कसरी चल्यो, एक पक्षकै मात्र व्यक्तिहरू कसरी घाइते भए, एक पक्षलाई मात्रै कसरी टार्गेट गरियो, यो विषयमा पनि त मौन बस्न सकिँदैन नि। यो विषयको पनि त जोरदारका साथ उठाउनु पर्यो। सरकार मौन बस्न पाइँदैन, सरकारले यसको जिम्मेवारी लिनुपर्छ, सरकारले यसलाई सम्हालेर लान सक्नुपर्छ। होइन भने सरकारले फेरि छोड्नुपर्छ, राजीनामा दिनुपर्छ। हामीले डराएर बोल्नु हुँदैन। अर्को व्यक्ति आउँछ, 182 जना सांसद राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले जितेको छ, त्यसमध्येबाट जोसुकै व्यक्ति योग्य सक्षम छ उप प्रधानमन्त्री बन्न सक्छ। यति भनिरहँदा फेरि राजीनामा मागिहाल्न पनि हुँदैन अहिले भन्ने कुरा पनि आउन सक्छ, किनभने यस्ता घटनाहरू देशमा भइरहन्छन्। हाम्रो मात्र देशमा होइन, विश्वका सबै देशमा हुन्छ। तर यो सरकारको कारणले या सरकारले कुनै कुरा नमानेको कारणले उठेको आन्दोलनबाट घटेको घटना होइन। यो जेनजी आन्दोलनसँग जोड्न सक्ने र जोड्नु पर्ने घटना पनि होइन, किनभने जेनजी आन्दोलनमा सरकारले गरेको गलत कदमलाई नगर भनेर खबरदारी गर्न आएका व्यक्तिहरूमाथि, खबरदारी गर्न आएका विद्यार्थीमाथि गोली चलाइएको थियो। यो त्यस्तो होइन, यो बिल्कुलै फरक छ, यो नितान्तै फरक छ, यो नितान्तै फरक कुरा हो। किन नितान्तै फरक कुरा हो भने यो जातीय द्वन्द्व भएको छ, जातीयताको हिसाबमा र धर्मको हिसाबमा यहाँ द्वन्द्व भएको हो। सानो झिल्काबाट ठुलो आगो बलेको हो, त्यो आगोले अहिले देशै जलाउँछ कि भन्ने खालको यस्तो आशंका पैदा भएको छ र आशंका गरिएको छ। 3-4 दिन 5 दिन कति भइसक्यो, तर अहिलेसम्म कुनै पनि हिसाबले यो आन्दोलन रोकिने जस्तो छाँटकाँट देखिएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबै व्यक्तिहरू संयम हुनुहोस्, संयम भएर अगाडि बढ्नुहोस्। आफू आफै संयम हुनुपर्छ, जनता पनि संयम हुनुपर्छ, सरकारले मात्र पनि होइन। र सरकारले आफ्नो जिम्मेवारी हुबहु रूपमा निभाउनुपर्छ। यदि निभाउन सक्दैन भने पनि सरकारले मार्ग प्रशस्त गर्नुपर्छ। यो कुरा सबैले उठाउन जरुरी छ। हिजो भोट दिएका थियौँ, आज उसैको पाखुरो समाउनुपर्छ, उसैलाई राख्नुपर्छ, उसैलाई भन्नुपर्छ अथवा उसको चाहिँ वकालत गर्नुपर्छ भन्ने छैन। गलत हुँदैछ भने त्यसलाई गलत भन्नुपर्छ र गलत भन्नु छ भन्दैमा फेरि जेसुकै विषयमा पनि राजीनामा माग्ने, जेसुकै विषयमा पनि बदनाम गर्ने प्रयास गर्नु हुँदैन। आन्दोलन कहाँबाट सुरु भयो, कसले गर्यो, कसरी आन्दोलन भयो, के कारणले आन्दोलन भयो, के विषयमा आन्दोलन भयो, कसरी आन्दोलन छेडियो र कसले उत्तेजना फैलायो, कसले उत्तेजित बनायो, कसले जनतालाई उराल्यो, ती कुराहरूलाई पनि याद गर्न जरुरी छ। यस कारणले गर्दाखेरि तपाईँहरू सबैले यो कुरालाई मनन गर्नको लागि अनुरोध गर्न चाहन्छु। कसले दङ्गा भड्कायो, कसले मान्छेलाई उराल्यो, कसले लाखौं जनता सडकमा उतार्छु भन्यो, कसले अब हामी उत्रियौं भने अथवा हामी बाहिर आयौं भने, हामी लड्न खोज्यौं भने फेरि सबै सखा पारिदिन्छौँ, हामी लडाकुका छोरा हौं। र अनि त्यसपछि कसको पार्टीका कुन नेताले मुस्लिमलाई चलाएर हेर, मुस्लिमलाई चलाएर हेरिस् भने पैसा दिएर भए पनि ती हिन्दूहरूलाई मार्न काट्न लगाइदिन्छु, 24 घण्टा 48 घण्टाको समय पनि दिएको अवस्था देखिएको छ। र हिन्दू सनातन राज्य बनाउने भनेर लागि परेका छौ तिमीहरू, तिमीहरूलाई कुट्छु पिट्छु मार्छु भन्ने धम्कीहरू पनि आएका तपाईँहरूले भिडियो क्लिपहरू मजाले देख्नु भएको छ। त्यस विषयमा माफी मागेको पनि तपाईँहरूले देख्नु भएको होला। त्यस कारणले गर्दाखेरि यो सानोतिनो कुरो होइन। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोला। अब यो भिडियो विस्तृतमा सुन्नु।
साला गगनेको हली भतुवा तँ चाहिँ भुक्दैछस् नि, जिराफको जस्तो लामो घाँटी गरेको जेन्जीको नाममा धब्बा चुतिया जिउँदो शहीद होस् के तँ त। मैले चाहिँ तेरो नाम जिउँदो शहीद राखिदिएकी छु। कसो अरे क्षमता नभएको केही नभएको स्वाट्टा आयो जितो देश बर्बाद अरे। तेरीमा चुतिया हिजो जेन्जीको आन्दोलनमा तैँले कसरी त्यहाँ लिड गर्छु भनेर गरेको थिइस् नि होइन? तिमीहरू पनि थियौ नि साइन गर्ने। तँ कहाँ मरिस् त्यति बेला? तँ भतुवा त घरमा ढोका लाएर बसिरहेको थिइस् नि होइन? अनि अहिले फेरि आन्दोलन गरौँ यो गरौँ भन्दाखेरि तँ कुर त भोलि आन्दोलन गर्नलाई उचाल्छस् ओर्छस्, अनि त्यसपछि स्वाट्टै बोर्डर पारी गरेर उता क्रस गरेर भारततिर छिर्ने होस् त भतुवा भनेको। तेरो योभन्दा माथिको औकातै छैन के? तँ जस्तो नामर्द र छेरुवा चुतिया अर्को कोही होला र नेपालमा? जेन्जीको नाममा धब्बा तँ सबैभन्दा जेन्जीको नाममा धब्बा तँ कुकुर होस्, बुझेको होस् नि। तेरीमा कुकुर भुकेर बस्छ अलक्षिणी, हालिदिनु पर्ने मुखमा बामे लिड कुकुरलाई। गगनेको हली गरेर बस जा।
अलक्षिणी। अनि तेरो मुख जति बेर यो कुहिएको भुइँचीको पिछवाडे जस्तो अनुहार चाहिँ किन बनाएर बस्छौ जति बेर पनि? तेरीमा चुत्या, तैँले हिजो तँ बेचिस् नि, कति करोडमा किनेको तँलाई, त के गरिस्? गगनेलाई गाडेर छोडिस्। कहाँ छ आज तैँले सपोर्ट गरेको तेरो काङ्ग्रेस? तेरीमा कुकुर, तँले त हाम्रो सुधन गुरुङ गृहमन्त्री बनेदेखि यसरी डढेको छस् नि त, तेरो अनुहार हेर्ने एकचोटि ऐनामा गएर त कति अलक्षिणी छस् भनेर। तैँले जसलाई सपोर्ट गर्छस् नि त्यो सकिन्छ, हाम्रो पार्टीमा त आउँदैन आइज त कुकुर। तँ त भोलि त्यहाँ पनि आन्दोलन गरौँ भनेर पारी स्वाटे बोर्डर गयो, उता पारी बोराले मुख छोपेर उता उतै गएर गुड्केर भारततिर छिर्ने होस् त चुतिया भनेको त, अरू मरुन् भनेर छोडेर हिजो ढोका लगाएर बसिरहेको थिइस् नि घरमा। मासाला चुतिया भुकेर बस्छ यार लबस्तर अझै तेरो कुरा कसले सुन्छ हौ? तँ हिजो गाम्छा लगाएर कुद्दै थिइस् त तराईतिर, जान है चुतिया, तँ जान त्यहाँ हेर्नलाई। तेरीमा लबस्तर कुकुर खाते। आन्दोलनका बेलामा हरारती अरू भाइ बिनालाई छ्याल भ्याल पारेर मारेका बेलामा न पशुपति न कोही परिवारलाई गएर भेटो, न पशुपति आर्यघाटमा लानलाई सघायो जेनजीको लिड गर्ने चुतिया पछि फुत्त टप्किएको थियो। मासाला चुतिया, तेरो बक्सिङले तेरो दाँत झार्नु नपरोस् है कुकुर लामो घाँटी।
वाह प्रतिपक्षका सांसद, वाह, कस्तो राम्रो पार्टीको धर्म निभाउँदै हुनुहुन्छ तपाईँ। धेरै धन्यवाद। हामी वाच गरिरहेका छौँ तपाईँहरूका क्रियाकलापहरू। हिजो रमेश लेखक र केपी ओलीले राजीनामा दिन परेको दोख त आज देखियो, आज हामी देख्दैछौँ। केपी ओली भाग्नु परेको दोख आज एमालेबाट राजीनामा मागिँदैछ बालेनको, रमेश लेखक जेल परेको दोख आज काङ्ग्रेसबाट मागिँदैछ बालेनको राजीनामा। के जेनजी घटना र सुनसरीको घटना एकै हिसाबका थिए? कदापि थिएनन्। एउटै तराजुमा नराखियोस्। जेनजी आन्दोलनमा विशुद्ध जेनजीहरूले विभिन्न माग राखेर पूर्व सूचनाद्वारा दिइएको थियो र सुनवाई नभएर अहमताले भरिएपछि 23 र 24 भयो। यो जनतालाई थाहा छ, मत परिणामबाट नै थाहा भयो धेरै कुरा। बाँकी रह्यो सुनसरी घटना। सुनसरी घटना विशुद्ध बालेनलाई फसाउनको निम्ति, बालेनको राजीनामा माग्नको निम्ति, सरकार असफल छ भन्ने देखाउनको निम्ति गरिएको थियो। कति डर, कति डर एउटा बालेन देखेर, कति डर। डरको कारण के हो यो? किन यो भयो भने अब हामीलाई भ्रष्टाचार गर्न पाइँदैन, आफ्ना टोले गुन्डा राख्न पाइँदैन, आफ्ना अरौटे भरौटेलाई कहीँ कतै जागिर लाउन पाइएन, ट्रेड युनियन चलाउन पाइएन, सरकारी कार्यालयमा आफ्नो चाहिँ पार्टीगत हिसाबले मान्छे राख्न पाइएन है। कस्तो गाह्रो छ नि। कुनै पनि हालतमा बालेनलाई त निकाल्नै पर्छ, सुदनलाई त निकाल्नै पर्छ, नत्र भने हाम्रो खैरियत छैन। अनि अर्को कुरा, यो सुनसरीको घटना साम्य बसी बालेनलाई फसाउन फेरि अर्को सुनियोजित घटना हुन्छ। विचार गर्नु सबैले हुन्छै हुन्छ, किनभने यो भनेको यो सुनसरीको घटना घटाउनुको पछाडि पनि बालेनलाई हटाउनको निम्ति हो। फेरि यस्ता यस्ता कुरा हुन्छन्। यहाँ त घरमा लोग्ने स्वास्नीको झगडा भयो भने बालेनलाई दोष, गाईले 1 लिटर दुध कम दिने गाई बालेनलाई दोष। सारा जेनजी आन्दोलन र एउटै ढिकामा राखेर हेर्ने जुन आकाश पातालको फरक छ। हामी बुझ्दैनौँ, हामी लाटा छौँ। खबरदार, जुन दिन बालेन र सुदनलाई राजीनामा दिन बाध्य बनाइन्छ नि त्यो दिन जनता, अहिले त संयम छ, सडकमा आउनु पर्यो भने केपी ओली त पदमा थिए र हेलिकप्टर आयो, बाँकी तपाईँहरू कहाँ भाग्नुहुन्छ विचार गर्नुहोला। हामी सबै देख्दैछौँ। बालेनलाई जति देशको धर्मको माया कसैलाई पनि छैन। उयो फाल्चा जोगाउने, उयो कल्चर जोगाउने, उयो एउटा जीवित देवीको खुट्टा दर्शन गर्ने, ऊ कहाँ कसरी कसलाई राख्नुपर्छ उसलाई राम्रोसँग थाहा। धर्मको नाममा उसलाई दोष नदियोस्। ऊ धार्मिक सहिष्णुतामा ऊ जति राम्रो मान्छे अहिले नेपालमा कोही जन्मेकै छैन। तपाईँहरूले बालेनलाई दोष दिने, हामी बुझ्दैनौँ तपाईँहरूको सबै कुरा हामी बुझ्दैछौँ। अहिले प्रमाण नभएको भएर बोल्न मिलेको छैन। जुन दिन जनताले यो कुरा बुझ्नेछन् त्यो दिन तपाईँहरूलाई कति गाह्रो पर्छ विचार गर्नुहोला। बालेन र सुधन, हामी 2/3 जनताले तपाईँहरूलाई विश्वास गरेको सारा अधिकार तपाईँलाई छ। एकजनालाई नछोड्नुहोस्, चाहे त्यो जुनसुकै पार्टीको होस्, आफ्नै पार्टीका किन नहोस्, एक एकलाई साँचो इन्भेस्टिगेसन गर्नुहोस्। किनभने तपाईँहरूलाई अरू मुद्दा लाउन पाएनन्। अब कुनै पनि हालतमा तपाईँहरूलाई यस्तै काण्ड गरेर भए पनि अब तैँले राजीनामा दिए, तैँले सम्हाल्न सकेनस् भन्ने क्वेसन त आउँछै आउँछ, आउँछै आउँछ। यो 4 वर्षमा कतिचोटि आइसक्यो, अझ 5 वर्ष बिताउनै छ। यिनीहरू पुरै जानेका छन्, साम नाम दण्ड भेद लाएर तपाईँहरूलाई हटाउन कोसिस गर्दैछन्। जनताहरू बी केयरफुल, जनताहरू बी अलर्ट।
यता महेश बस्नेत दाजुले अब सुनसरीको घटनामा हैन गृहमन्त्री प्रधानमन्त्रीले राजीनामा दिएर माफ माग्नुपर्छ भनेछन्। अब के गर्नु त, राजीनामै दिइहाले भने पनि अब दाजु फेरि प्रधानमन्त्री गृहमन्त्री हुने होइन है, उनीहरूकै पार्टीबाट बन्लान्, राजीनामा दिएको केही तुक छैन क्या दाजु है। बरु यो सत्य तथ्य आओस् होइन, दोषीलाई कारबाही होस्, पीडितले न्याय पाउन्, यो घटनाहरू रोकियोस्। अब आज आइन्दा यस्तो होइन, कहिले पनि नदोहोरियोस् यस्तो घटनाहरू। मिलेर बसेको समाज हामी, कुनै पनि जातीय र होइन धार्मिक द्वन्द्वमा नजाओस् देश होइन, यतातिर चाहिँ हामी लागौँ होला होइन। अब यो सरकार भर्खर बनेको 3 महिना हुँदैछ, अब ढल्ने कुरा नै आउन्न कि संसदै विघटन गर्नु पर्यो, फेरि अर्को चुनाव हुनु पर्यो। अब चुनावै मात्रै गर्ने कुरा पनि आएन होइन। अब उनीहरूले राजीनामा दियो भने उता अब रवि लामिछानेहरू छँदैछन् होइन, 101 छँदैछन् रासपामा। अब जे होस् रवि लामिछानेले यो सर्वदलीय बैठक राखेर एकदम राम्रो काम गरेका छन् कि, यो चाहिँ मान्नुपर्छ कि रवि लामिछाने अलिक व्यवहारिक परिपक्व नेता पनि हुन् कि।
राम्रो पार्टी हुनलाई बालेनकै समर्थक हुनु पर्दैन क्या, राम्रो मान्छे हुनलाई खाका घन्टीमै प्रवेश गर्नु पर्दैन, राम्रो मान्छे हुनलाई कसैलाई भिडियो गरेर देखाउनै पर्दैन क्या, राम्रो मान्छे हुनलाई सुवाङ नेम्बाङले जस्तो काम गर्दा पनि हुन्छ क्या। हेर्नुहोस् न है, विषम परिस्थितिमा राज्यलाई अँगाल्न सक्ने एउटा होनहार युवा भावी प्रधानमन्त्री नै देख्छु क्या। सभ्य, शालीन र जनताको पक्षमा हरेकचोटि आवाज, कहिले पनि राजनीति गरेन यो व्यक्तिले, न मृत्युमा राजनीति गर्नुपर्छ भन्यो, न धर्ममा गर्नुपर्छ भन्यो, न कुनै एउटा शोकमा भन्यो। तर पुरानो पार्टी र श्रम संस्कृति पार्टी मृत्यु झगडा लडाइँमा पनि राजनीति गर्नुपर्छ भनेर खुलेआम अभिव्यक्ति दिँदै हिँडे क्या। कसम क्या, सुवाङ नेम्बाङको फ्यान को को हुनुहुन्छ सक्दो सिएर माया गर्नुहोला है। उहाँको लेखाइ, उहाँको बुझाइ हेर्नुहोस् न, यहाँ केही भन्न सकिन्छ। बालेन शाहज्यूलाई सपोर्ट, अहिलेको सरकारलाई सपोर्ट, साँच्चै नै नेपाल बस्नुपर्छ, नेपालमा शान्ति छाउनुपर्छ भनेर सिकाउने एउटा होनहार युवा हाम्रो सुवाङ नेम्बाङ जस्तो युवा चाहिँ हामीले राष्ट्रिय राजनीतिमा साँच्चै नै उहाँलाई जगेर्ना गर्नुपर्छ क्या। ल हेर यहाँ देश बेच्ने दलालहरू है, तेरो बाउले राजनीति कहाँ कहाँ गरिरहेछ, उहाँको वचन सुनेर नि कसम यार मन जिते यार। सुधन सुवाङ गुरुङ के अरे सुवाङ नेम्बाङ होइन, सुधन गुरुङ सुवाङ नेम्बाङ राष्ट्रवादीहरू हो। सुवाङ नेम्बाङ होइन 21 थोपको सलामी क्या, उहाँलाई सपोर्ट गर्ने सबैले माया गर्नु होला क्या। हेर्नुहोस् त उहाँले भन्।
देखिहाल्नुभयो, यो चाहिँ शान्तिपूर्ण सद्भाव र्याली है। अहिले चाहिँ यो हिन्दू मुस्लिमको अब झडपले गर्दाखेरि चाहिँ देशभरि अशान्ति फैलिने अवस्था देखेर चाहिँ जनताहरू आफै जागरुक भएर चाहिँ ठाउँ ठाउँमा त्यसरी सद्भाव र्याली, मेची माली मेची काली नेपाली, हामी सबै नेपाली मेची भन्दै अब नारा लगाउँदै होइन, हामी सबै नेपाली हो, यही देशको वासी हो, हामी झगडा गर्नु हुँदैन भनेर ठाउँ ठाउँबाट हिन्दू मुस्लिम सबै जात जातिको सबै धर्मको मान्छेहरू त्यसरी सद्भाव र्याली ल्याउँदै निकाल्दै अब सडकमा आइरहनु भएको छ। यो राम्रो पक्ष हो क्या, राम्रो पक्ष हो। यहाँनिर सरकार असफल भयो भनेर स्ट्याटस लेख्नेहरू पनि यहाँ आएर सामेल भएर चाहिँ यसो होइन यस्तो हो भनेर भन्ने पर्ने ठाउँमा ऊ आफ्नो धुनमा छ कता कता है। एउटा गुइठेले चाहिँ सरकार असफल भइसक्यो भनेर स्ट्याटस लेखिबस्छ, तर आफूले चाहिँ केही पनि गरेको छैन, गर्न आफ्नो चाहिँ केही पनि खुत्याएको छैन। तर देशको जनताहरू चाहिँ सबै अबुझ छैन क्या, एउटा दुईवटा गु खाने हुन्छ नि, गु भन्दा पनि सुँगुरको लिदी खानेहरू चाहिँ असफल, यिनीहरूले असफल बनाउनु खोजेको हो क्या, भिडाउनु खोजेको हो। तर सबै नेपालीहरू त्यस्तो छैन। त्यहाँ तपाईँले नारामा देख्न सक्नुहुन्छ, दारी पालेको मुस्लिम अङ्कल पनि हुनुहुन्छ, टोपी लगाएर यस्तो लगाउने हिन्दू दाजु, सबै जातको त्यहाँ हिन्दू बुद्धिस्ट क्रिस्चियन सबै छन् क्या त्यहाँनिर। किनभने यो देशमा पहिलेदेखि त्यसरी मिल्दै आएर मिलेर बस्या हो। अहिले यो चार पाँचजना मान्छेले आफ्नो रोज राजनीतिक उयसमा चाहिँ रोटी सेक्नु खोज्या हो है, राजनीतिक उयस आड लिएर चाहिँ रोटी सेक्नु खोजेको हो। त्यसले गर्दाखेरि म भोलि प्रधानमन्त्री भइहाल्छु कि राष्ट्रपति भइहाल्छु कि भनेर दाउ थापेको यिनीहरूले, च्याखे थापेको होइन। तर जनताहरूले त्यो बुझ्छ क्या, दुईजना मान्छेको दुःखद निधन भयो, त्यो हुनुहुन्थेन, तर फर्दर नहुनुको लागि, त्यहाँभन्दा अति हुनु नहुनुको लागि चाहिँ मान्छेहरूले सद्भाव र्याली निकालिरहेको छ। सरकारले पनि त्यसकोमा कर्फ्यू सर्फ्यू लगाएर जनताहरूलाई कन्ट्रोल गर्ने काम गरिरहेछ। यो बिचमा पनि मान्छे उचाल्ने जसले काम गर्छ नि, जस्तै छ एक दुईजना मान्छेहरू उचाल्नेहरू, यिनीहरूलाई चाहिँ ठोक्नुपर्छ, यिनीहरूलाई चाहिँ ठोक्नुपर्छ। यस्तो राम्रो काम उहाँहरूले गरिरहनु भएको छ, बिचमा आएर घुसपेटिया हुन्छ नि, यो महेश बस्नेतको छाउराहरू छ एक दुईवटा घुसपेटियाहरू, केपी ओलीको छाउराहरू होइन, अनि यो गुइठेको छाउराहरू घुसपेटियाहरू हो क्या यिनीहरू चाहिँ। यिनीहरूले भड्काएको यो शान्ति भइरहेको देशमा यिनीहरू भड्काएको हो। यिनीहरूलाई चाहिँ चाकमा लगेर चाहिँ नि त्यो काँडे डन्ठा बचाउनु पर्ने हो क्या साले गधाहरूलाई।
अहिले मधेसमा यत्रो ठुलो हुन्छ नि धर्मको लागि युद्ध भइराख्दाखेरि देशको प्रधानमन्त्रीले बोलेन भन्न पाइयो, देशलाई सम्बोधन गरेन भन्न पाइयो, अकाउन्टेबिलिटी लिएन भन्न पाइयो, त्यसमा क्रिटिसिजम गर्न पाइयो। तर क्रिटिसिजम जबकि बालेन शाहले गरेर यो घटना भएको हो भन्न त पाइएन नि। को थिए जसले नागरिकता विधेयकहरू बनाएका थिए? याद होला नि तपाईँलाई, कुन चाहिँ दलका नेताहरू थिए? आज ती दलका नेताका भरौटीहरूले बालेन शाह र गृहमन्त्रीलाई मन्त्रीलाई राजीनामा दिए। तिमीहरूकै बाउबाजी हुँदाखेरि नागरिकता विधेयक लिएर आएका थियौ होइन? तिमीहरूकै बाउबाजी हुँदा ओपन बोर्डर गरेर कसरी अरू देशका रोहिङ्गियाहरूलाई नेपाल छिराइएको थियो होइन? यी कुराहरू त तिमीहरूले बिर्स्यौ नि। भनेपछि कुन चाहिँ बाउ वा कुन चाहिँ दल हुँदाखेरि चाहिँ तिमीहरूको के अरे नागरिकता विधेयक लिएर आएको थियो? यो कुरा सम्झिएन पहिला सुरु। यो त रियाक्सन निस्केको थियो। त्यो जब यो एक्सन भइसकेको थियो, रियाक्सन एक न एक दिन त निस्किनु नै थियो। त्यही रियाक्सन निस्केको हो अहिले देशमा, त्यही भएर मधेस चल्न पुगेको हो होइन? त्यही माथि नि जब प्रचण्डले के भनेका थियो भने हामी अब ठुलो युद्ध गर्दैछौँ भनेर, तपाईँलाई के लाग्यो? मान्छे उतारेर युद्ध गर्छु जस्तो लागेको थियो? It was his next move. याद गर्नु, यसको बिहाइन्ड यो धर्मको युद्ध गर्नु, किनकि जब सबै वेपनहरू युवालाई युज गर्न मिलेन, because युवाहरू अस्ति भर्खर सेप्टेम्बर तिनीहरूको झारिसकेका थिए। अब यिनीहरूको ओन्ली वे टार्गेट भनेको धर्मलाई थियो कि धर्मलाई यिनीहरूको अब क्लास गराएर फाइट गर्नु थियो कि। सो जब प्रचण्डले भनेको थियो नि हामी युद्ध गर्छौँ भनेर, I knew it was coming भन्ने कुरा कि याद राख्नुहोस्, कुन चाहिँहरूले नागरिकता विधेयक लिएर आएका थिए भनेर।